अमेरिका र इरानबीच जारी तनाव कम गर्ने प्रयास स्वरूप 60 दिनसम्म युद्धविराम विस्तार गर्ने सम्भावित सहमतितर्फ वार्ता अघि बढेको बताइएको छ। कूटनीतिक स्रोतहरूका अनुसार दुवै पक्ष सम्झौताको नजिक पुगेका छन्। क्षेत्रीय मध्यस्थताले पनि संवाद प्रक्रियालाई गति दिएको बताइएको छ। पाकिस्तानका लागि इरानका राजदूत रेजा आमिरी मोगदमले वार्तामा मर्यादा र पारस्परिक सम्मानका आधारमा सकारात्मक प्रगति भएको बताएका छन्। उनले कूटनीतिक प्रयासले क्षेत्रीय स्तरमा दिगो शान्ति स्थापना गर्न सहयोग पुग्ने आशा व्यक्त गरेका छन्। सम्भावित प्रगतिमा इरानको राष्ट्रिय गरिमा, सशस्त्र बलको दृढता, इरानी जनताको प्रतिरोध र पाकिस्तानी मध्यस्थकर्ताहरूको सक्रिय पहलले भूमिका खेलेको छ। अमेरिका र इरान 60 दिनसम्म युद्धविराम विस्तार गर्ने सहमति नजिक छन्। सम्भावित सम्झौता अनुसार होर्मुज जलघाटीलाई क्रमिक रूपमा पुनः सञ्चालनमा ल्याउने तथा इरानको उच्च स्तरमा समृद्ध पारिएको युरेनियम भण्डारलाई कमजोर बनाउने वा अन्यत्र स्थानान्तरण गर्ने प्रतिबद्धता समावेश हुन सक्ने उल्लेख गरिएको छ। बदलास्वरूप अमेरिकाले इरानी बन्दरगाहमाथिको नाकाबन्दी सहज बनाउने साथै विदेशमा रोक्का राखिएको तेहरानको सम्पत्तिमा राहत वा फ्रिज हटाउनेतर्फ सहमत हुन सक्ने बताइएको छ। यसैबीच इरान र पाकिस्तानले संयुक्त राज्य अमेरिका समक्ष युद्ध अन्त्य गर्ने र हर्मुज जलघाटी पुनः खोल्ने उद्देश्यसहित संशोधित प्रस्ताव पेश गरेका छन्। अल जजिराले आफ्ना स्रोतहरूलाई उद्धृत गर्दै आइतबारसम्म वासिङटनबाट प्रतिक्रियाको प्रतीक्षा भइरहेको जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि इरानसँगको शान्ति सम्झौताको मस्यौदा अन्तिम चरणमा पुगेको बताएका छन्। उनले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत अमेरिका, इरान र मध्यपूर्वका अन्य सम्बन्धित राष्ट्रहरू बीचको सहमतिमा सम्झौतालाई अन्तिम रूप दिन लागि बताएका हुन्। सम्झौताका अन्तरिम पक्ष र विस्तृत विवरणहरूमा हाल छलफल भइरहेको र यसबारे छिट्टै औपचारिक जानकारी सार्वजनिक गरिने पनि उनको भनाइ छ।